सबैजनालाई welcome छ हाम्रो युट्युब च्यानलमा।
त्यहीबाट हामी जाँदैछौँ तस्मान लेक।
एकदम रमाइलो दिन। आज हाम्रो दसैँको सेकेन्ड डे होइन। हिजो हाम्रो विजया दशमीमा हामीहरूले गेट टुगेदर हुन पाएनौँ, तर आज हामीहरू ग्रुप टुगेदर भएर घुमिरहेको छौँ। एकदम राम्रो मौसम छ, एकदम राम्रो।
साथीहरू टक्क टिका लगाएर दसैँमा मामाहरू गएको थियो यहाँ त्यहाँ ट्युब यहाँ निस्किनु भयो यसरी त्यो निस्केर अनि यहाँबाट सबै यता फाल्दैछ कि यसको।
भर्खर निस्केको थियो।
ल अब त्यहाँनिर कुलेन्ट पनि भऱ्यौँ अनि हाम्रो मित्रले पनि कुलेन्ट भरेर भएको छ।
अब कुलिन भर्नै पऱ्यो त यार, अब यति टाढा आएछ, कहिले काहीँ दसैँ बनाउनु परेन त यार।
यस्तो छ आफ्टर म्याच। लेकको पछाडि हिमालहरू। Count of 3 you'll see सबजनाको रियाक्सन। In 3, 2 and 1।
सबैजनालाई welcome छ हाम्रो युट्युब च्यानलमा।
हिजो अब खासै दसैँमा केही नभए पनि आज चाहिँ जाउँ साथीहरूलाई यसो अब घुम्न पाइएन, दोस्त न्युजिल्यान्ड आएपछि नि घुम्न पाइएन, त्यही भएर यसो अहिले
यस्तो नमस्कार। हाम्रो भाउजू फेरि आज एकदम क्युट देखिनु भएको छ, स्माइल फेस छ, फेरि लिपस्टिक कम लाउनु भएको छ।
हामी न्युजिल्यान्डको साउथ आइल्यान्ड क्राइस्टचर्च क्यान्टरबरीबाट हामी जाँदैछौँ तस्मान लेक। तस्मान लेक भनेको चाहिँ न्युजिल्यान्डको सबभन्दा हाइएस्ट पिक माउन्ट कुकको बेसमा पर्छ। अनि तस्मान लेक भनेको चाहिँ माउन्ट कुकबाट ग्लेसियर पग्लेर त्यही लेकमा आइपुग्छ होइन। अनि हामी त्यहाँ घुम्न थालेको। अब त्यो ठाउँ चाहिँ अलमोस्ट यहाँबाट 300 समथिङ किलोमिटर छ। अनि ड्राइभ गरेर हामी 4.5 घन्टामा पुग्छौँ।
अनि तपाईँलाई एउटा कुरा म सोध्न चाहन्छु साथी होइन, तपाईँले त्यो स्विमिङ कस्ट्युम ल्याउनु भएको छ कि नै?
हजुर, स्विमिङ कस्ट्युम मैले सधैँ लाएर सुत्छु, लाएर उठ्छु, त्यही भएर त्यसको लागि प्रब्लम भएन।
हजुर। ए तपाईँ त्यसो स्टिल बडी मान्छे हो।
हजुर,
ए त्यो एकदम राम्रो कुरा। आज एकदम रमाइलो दिन। आज हाम्रो दसैँको सेकेन्ड डे होइन। हिजो हाम्रो विजया दशमीमा हामीहरूले गेट टुगेदर हुन पाएनौँ, तर आज हामीहरू ग्रुप टुगेदर भएर घुमिरहेको छौँ। एकदम राम्रो मौसम छ। नेपाल त थर्ड क्लास मौसम होला आज होइन, पोल्युसन होला, तर यहाँको मौसम त एकदम सफा स्वच्छ छ, मजाले सरर गाडी कुदिरहेको छ।
सफा वेदर पनि देखाइदिनु होला बाहिर कस्तो बादल लागेको छ भनेर। उहाँको कुरा नपत्याउनु होला, don't take it seriously.
मेरो नाम चाहिँ उत्तम खड्का। अब यो
खड्का बन्दुक पड्का त होइन,
पड्किन सक्छ अहिले पनि बोलिरह्यो भने।
होइन, यो नयाँ च्यानलमा म पहिलोचोटि छु, सबैले सब्सक्राइब गरिदिनु होला। यो चाहिँ अब
यो प्लानलाई अनि दिमागबाट रियालिटीमा ल्याउनमा सबभन्दा ठुलो हात मेरो छ, किनकि सुत्दा सुत्दै म यस्तो उठेँ अनि मैले यसो अनि म्याप खोलेँ होइन, टिकटक हेरेको थिएँ, एउटा भिडियो देखेँ कि, अनि त्यहाँबाट भिडियो देखाएँ, मैले सर्च गरेँ माउन्ट तस्मान भनेर। यसो हेर्दाखेरि विथिन रिच देखा भएर मैले साथी ल जाउँ कहाँ जाउँ भन्दाखेरि सुरुमा मैले ल क्यासमिर जाउँ भने
सुरुमै साथी फेरि याद आउने फेरि सुदीप हो है,
ऊ साथी थियो, अब यहाँ ल एउटा साथी छ होइन,
अरू याद आउँदैन होला, सुरुमै याद आउने भनेको ऊ सुदीप नै हो।
अनि उसलाई ल ठिक छ जाउँ साथी भन्यो, ठिक छ भनेर उठायो ट्याक्टर गरेर हामी लुगा सुगा लाएर खानासाना रेडी बनाएर प्याक गरेर सबै गर्दाखेरि साथी भर्खरै हिजो लगाएको लुगा जस्तो लाग्दैन होइन। अनि त्यहाँबाट
के गर्ने गरिब मान्छे परियो।
अब मलाई पनि थाहा थिएन, अन the spot बनेको प्लान हो यो।
फोटो उठ्ने बित्तिकै जाम भयो।
अनि खड्काले बन्दुक पड्का बनाउनु परेन त।
जाउँ खाना बनाउँदा होइन, बन्दुक त पड्काउनै नै पर्छ।
तिमीले अहिले उसलाई ल्याम्प मारेको पड्काउँछ बन्द तिमीलाई
यो हाम्रो भनेको जे कुरा नि अन the spot भयो भने मिल्छ। एक दुई हप्ताको प्लान भयो भने हाम्रो नेपालीको कहिले पनि बन्दैन।
फेरि आज साथी चाहिँ एकदम दुखी हुनुहुन्छ, किनभने आज उहाँको रसियाको गर्लफ्रेन्डले फोन उठाउनु भएन अरे होइन।
रसियाको।
रसियाको गर्लफ्रेन्ड छ नि साथीको, आन्त्रो वान्त्रो भएर चाहिँ के हो के हो, म त केही बुझ्दा पनि बुझ्दैन फेरि। ल के भन्न चाहनुहुन्छ तपाईँको रसियन गर्लफ्रेन्डको बारेमा?
होइन, उहाँलाई नि म एकदम बेस्ट भन्न चाहन्छु। अहिलेको लागि सब्सक्राइब गरिदिनु च्यानल, त्यही हो।
अहिले अब यहाँ क्राइस्ट चर्चको वेदर चाहिँ हल्का हेजी हेजी छ, अनि तर मैले म्यापमा हेर्दा थिएँ अलिक अगाडि गइसकेपछि म वेदर खुल्नेवाला आउँछ। Time without wasting any time होइन, अब let's start with दसैँको टिका। हामी यो साथीले हिजो टिका लाउँदा लाग्यो होला, फेरि टिका लाउँ।
होइन एकदम
60 किलोमिटर पर आवरको स्पिडमा नेपालीहरू कसैले पनि लाग्छ छैनन् होला टिका होइन।
भाउजू केमा हेरेछ
अब हामी टिका लाउन गइरहेको छौँ। ल टिका लाउनु टक्क निधार अगाडि ल्याऊ साथीहरू,
चिन्नै गाह्रो हो।
ए टिस्यु कहाँ छ यार, पुस्नुपर्छ न।
ती तल।
अहिले नेपालको एउटा इतिहास रच्यौँ आज हामीले होइन, किनभने अहिलेसम्म कसैले नि कारमा टिका चाहिँ नला होला, मेरो जहाँसम्म मलाई लाग्छ, मेरो जिज्ञासा अनुसार होइन। तर हामीले लाउन सफल भयो।
नेपालको
यो हाम्रो एउटा गिनिज बुक वर्ल्ड रेकर्डमा नेपाली दसैँको एउटा राम्रो एउटा प्रस्तुत हामीले गऱ्यौँ एउटा
या एक्ज्याक्टली,
भाइलाई अर्कोलाई लगाइदिन्छु क्या यहाँ रोकेको बेलामा।
कारभित्र। कहिलेकाहीँ यसरी पनि गर्न सकिन्छ नि त फेरि हेर त, हाम्रो साथी इमोसनल रुन्छन् कि फेरि भाउजू।
ए कहाँनिर आयौँ हामी?
होइन, रुनु किन रुने हो?
भगवान्।
रुनु हुँदैन। अरू साथीहरू बाटोमा हामीले सर्ट ब्रिदरको लागि रोकिसकेका छौँ। अहिले हामी आएको छौँ एसबर्टन भन्ने ठाउँको BP petrol स्टेसनमा। अनि अनफर्चुनेटली यहाँ चाहिँ 95 अक्टेन छैन रहेछ, त्यही भएर हामीले यो पेट्रोल पम्प पास गऱ्यौँ। अनि हामी यहाँबाट अझै 63 किलोमिटर अगाडि गएर त्यहाँ भएको अर्को बिपीमा गएर चेक गर्छौँ। अनि अहिले चाहिँ हाम्रो मित्र सुदीप मित्र चर्पी जान्छु भनेर गएको 10 मिनट भयो, अझै कुरिरहेछौँ।
अनि ट्याक्कै टाइम भइसकेको छ 2:02। अनि हाम्रो डेस्टिनेसनको लागि चाहिँ हामी लगभग 4:30तिर पुग्छौँ। सेफ्टीको रेटिङमा 1 आउट अफ 10 कति दिनुहुन्छ?
10 out of 10, 10 out of
10 out of 10 हो। किनकि म अब भीमफेदी राइडर, भीमफेदी गाडी चलाउने मान्छे, that means I can ride drive everywhere in this world कि। र ठिक छ, अब नेक्स्ट स्टपमा फेरि भेटौँला। अनि अबको हाम्रो नेक्स्ट स्टप हुनेछ लिकरल्यान्ड, जस्ट यहाँबाट अलमोस्ट 5 मिनट्स अगाडि। अनि त्यो पछिको नेक्स्ट स्टप हुन्छ BP, and then our third stop is gonna be at the Tasman Lake itself. यो चाहिँ एउटा लेक त्यस्तो ठुलो छैन, तर एकदमै pretty because of the color. त्यो लेक चाहिँ ट्याक्कै कस्तो छ भन्नुपर्दाखेरि नेपालको से फक्सुन्डो लेकलाई रिजेम्बल गर्छ हेर्दाखेरि। पानीको कलर एकदमै लाइट ब्लू कलर देखिन्छ भिडियोमा चाहिँ। अब त्यहाँ गएर त अब त्यही हो, नमरी स्वर्ग देख्न भनेको थिएँ, आफै मलाई पनि थाहा हुँदैन कस्तो देखिन्छ रियलमा भनेर।
ल डन।
ल रेसबरी फ्लेभर हाम्रो भाउजू यहाँ।
Cheers guys, cheers, happy Dashain.
Cheers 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 cheers, happy Dashain, happy Dashain. रातो रातो खुर्सानी पिरो छ हाम्रो रेसो ब्रदर नै हिरो छ भन्ने हो कि।
अहिले हामी फाइनली एसबटनमा हाम्रो एउटा स्टप थियो, जुन चाहिँ त्यो लिकरल्यान्डमा हामी अलिअलि सामान किनेर now we are finally going towards Timaru.
हजुर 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 हजुर, प्यारी भाउजू। हजुर हजुर
तिमारूमा पुगेर हामी त्यहाँबाट अझै इस्ट लगाएर अनि then हामी अपहिल लाग्छ माउन्टेनतिर।
हजुर।
त्यहाँनिर हाम्रो नेक्स्ट स्टप हुन्छ बिपी पेट्रोल पम्प, जहाँ हामीले गाडीमा अलिअलि पेट्रोल भर्छौँ।
बादल
राम्रो छ नि।
समथिङ राम्रै हुनुपर्छ होइन, त्यो नेपाली हुन्छ भनेर
ल साथीहरू, अहिले हामी फाइनली हेडिङ इस्टर्न पार्ट। अहिले हामी यहाँ अगाडि बोर्ड अनुसार चाहिँ जेराल्डिन जाने बाटो भनेको छ होइन, हामी यता छिरेको छौँ। भएको थियो
3 घन्टाको राइड हो यो, 2 घन्टा त मजा आयो, 1 घन्टा त निन्द्रा लाग्छ नि त।
रमाइलो।
तर बाटो चाहिँ एकदम बबाल छ। नेपालको भइदियो गाडी अलिक यता न उता हुन्थ्यो होला है।
कस्तो एउटा घर एक्लै।
अब कति टाढो छ त्यहाँबाट? भाउजू अब राम्रोसँग भिडियो बनाउनु ल। किन रहेछ ब्रदरलाई यस्तो लाग्छ है, तिम्रै नजिकमा जाउँ रे। तर ठाउँ त एकदम राम्रो।
साथीहरू, टक्क टिका लगाएर दसैँमा मामाहरू गएको थियो हिँडेको यार।
अब के गर्ने त, अब मामा घर त अब गयो जान पुगेन। अब यही मामा घर भन्दा हाम्रो भाउजूले टिका लाउनु भयो, त्यही हामीलाई मामा घर नै हजुर।
पहाडी ब्याकग्राउन्डमा र मेरो
यो पहाडी
चिस चिस छ, मैले ज्याकेट लगाएर राम्रोसँग
यो पहाडी पल्कियो जाडको झोलमा त होइन।
High chances.
Finally guys stop हान्ने भनेको त पहिले गाडीले स्टप पो हान्न लगायो हामीलाई। के भयो?
ल देख्न सक्नुहुन्छ आफ्टर म्याथ कस्तो भएको छ। यसको चाहिँ यो ट्युब, यो वाला ट्युब यहाँ निस्किनु भयो यसरी।
भर्खर निस्केको थियो।
त्यो निस्केर अनि यहाँबाट सबै यता फाल्लेछ कि यसको यस्तो हुनु भएको रहेछ, कुलेन्ट उडेर।
सी म्यानुअल भनेको त्यही भएर। कस्तो भएछ। एज युजल मलाई चाहिँ जाडो भइरहेछ।
ल अब त्यहाँनिर कुलेन्ट पनि भऱ्यौँ अनि हाम्रो मित्रले पनि कुलेन्ट भरेर भएको छ।
अब कुलिन भर्नै पऱ्यो त यार, अब यस्तै टाढा आएको छ, कहिले काहीँ दसैँ बनाउनु परेन त यहाँ हामी साथीभाइहरूले।
हजुर हजुर, कुलेन्टको ब्रान्ड उहाँ चाहिँ ह्याकनको Brand ambassador.
अब यो हेर्थे नल्ने हेर्थे, माछा मार्नु पऱ्यो जस्तो छ यहाँ हेर्दै सानोमा ब्रान्ड एम्बेसडर। तर भ्यू चाहिँ बवाल छ हेर्छु ब्रदर,
तर भ्यू चाहिँ ठिक छ, भ्यू राम्रो छ। त्यहाँ भेडाहरू पनि चरिरहनु भएको रहेछ, भेडा भेडिनीहरू।
भेडा भेडीहरू के हजुर, छोराहरू पनि छ नि, हेरेनौ छोरा नातिनीहरू।
गाइज अहिले हामी मेकेन्जी भन्ने ठाउँमा आइपुगेका छौँ। अनि मेकेन्जीको मेकानिकले चाहिँ मेरो कुलेन्ट ट्याङ्क फेरिदिनु भयो। लक्कीली हामीसँग एक्स्ट्रा एउटा स्पेयर थियो। अब गाडीको टेम्परेचर थियो 180 डिग्री सेल्सियस फरेनहाइट भनेको लगभग 80 डिग्री जति थियो। उसले भनेको थियो एकदम एक्सट्रिमली हाई भनेर लाग्छ, तर हामीलाई चाहिँ त्यतिको टेम्परेचर चाहिँ नर्मल जस्तो लागिरहेको होइन। उसलाई फिक्स गर्नु लागेको थियौँ, गाडी एकछिन कुल डाउन हुनु छोडिदिउँ अनि then we will continue to our journey. I hope everything should be fine. The problem त्यही ओन्ली यो कुलेन्टमा मात्रै थियो, त्योभन्दा अरू प्रब्लम नो छैन होला भन्ने आशा छ। किन अहिलेसम्म गाडीको यस्तो पिकअप पनि कम भएको जस्तो लागेको छैन, गाडी मजाले 100 120 गरेर आएको त्यही भएर
नाइ मलाई कन्फ्युज
जस्ट फिङ्गर क्रस छ अहिलेसम्म। यस्तो छ आफ्टर म्याथ। फिक्स त भइसकेको छ, के प्रब्लम आउँदैन भन्ने आश छ। निस्किन्छौँ बाटोमा फेरि। एकदमै त्रासपूर्ण छ अहिलेको हाम्रो स्थिति।
मेरो हात अझै पनि कामिरहेको छ।
हात अहिले पनि कामिरहेको भन्नुभयो होइन, किनकि हाम्रो चाहिँ अब मेकानिकले चाहिँ पुरै टाउकै हल्लाएर सेट पाराले भने होइन। उसले भनेको इन्जिनकै समस्या हुनसक्छ, गाडी एकदम डेन्जर तात्या छ भनेर भनेछ। अब हामीसँग लकिली त्यो कुलेन्ट एक्सपान्सन ट्याङ्क हामीसँग अलरेडी स्पेयर एउटा भएको भएर त्यो नयाँ हाल्यौँ। उसले चाहिँ अब त्यो हाल्दाखेरि यसको लेभल त बढ्ने घट्ने भइरह, बबल आइरह यान त्यान भनेर उसले भन्न चाहिँ भने होइन। अब हाम्रो अब गोल चाहिँ लेक तासमान जानुपर्ने थियो होइन। टासमान नगए पनि त्योभन्दा अगाडिबाट अर्को एउटा लेक टिपीको है के भन्ने लेक रहेछ, त्यो एरियातिर सम्म मात्र भयो नि पुगिन्छ कि भन्ने आश छ। अल राइट गाइज, अहिले हामी फाइनली लेक टिकापो भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अनि अपेरेन्टली यस्तो दामी छ लेक, लेकको पछाडि हिमालहरू अनि हिमालको यतापट्टि छेउमा चन्द्रमा। के भन्नुहुन्छ तिमीलाई?
कस्तो राम्रो यो आँखाले नदेखेर भेला।
उता हाम्रो अहिले यहाँ इमर्जिङ भ्लगरहरू पनि हुनुहुन्छ हामीसँग। उहाँको गोल छ एक महिनामा मेरो च्यानललाई 1 लाख सब्सक्राइबर बनाउने। त्यही भएर अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नु। सबकी आती नै मेरी जाति नै भने फेरि सब्सक्राइब गरिदिनु होला। अनि हेर्न सक्नुहुन्छ मान्छेको भिड कति छ भनेर कि। यहाँनिर यस्तो रहेछ भिडै।
यो भिडियो मेरो तिमीलाई दिन्छु, एडिट गर ल, यो भिडियो राख्नै पर्छ तिमीले यो ठाउँको,
गाडी नै लिएर आएर
होइन त बाबु?
Just enjoying the view. Barbecue बास्ना आयो। हाम्रो उहाँले चाहिँ बार्बिक्यू क्रेभिङ गरेर बसिरहनु भएको since very long time.
एकदम
I think एक वर्ष हुन थाल्छ क्या बार्बिक्यू बास्ना आयो।
नेपाल गएर पनि बार्बिक्यू
तर हामीसँग गाडीमा खसीको मासु छ।
यो बसायो कि
अलराइट गाइज, अहिले हाम्रो आँखा अगाडि छ लेक पुकाकी, न्युजिल्यान्ड साउथ आइल्यान्डको। अनि यतापट्टिको छ माउन्ट कुक, अनि यतापट्टि हुनुहुन्छ मिस कुक। कस्तो लागिरहेको लेक घुम्दाखेरि? यो त एकदमै दामी नेपालको रारा लेकको भाइब्स आउने छ होइन। म आफै पर्सनली अहिलेसम्म रारा लेक चाहिँ गएको छैन, तर मेरो कल्पनामा चाहिँ रारा लेक यस्तै होला भन्ने छ। Alright guys, we are almost at Lake Tasman. म्यापले देखाएको अनुसार चाहिँ गाडी पार्किङ गरेर पनि अलिकति हिँड्नुपर्छ देखाएको छ होइन। अनि we hope त्यस्तो धेरै हिँड्नु नपरोस्। हल्का रात पनि पर्न थालिसकेको छ। अहिलेको टाइम भएको छ 7:15 अनि स्टिल उज्यालो छ। डेलाइट सेभिङ गरिसकेपछि नि अगाडि देख्न सक्नुहुन्छ माउन्ट कुक। अनि हाम्रो पेरिफेरीमा सबैतिर अग्ला हिमालहरू मात्र छन्, हिउँले भरिएका ढकमक्क। All right, we are
Proceed to the route.
Tasman होइन। अनि यहाँबाट यस्तो हामीले भर्खर सोध्यो मित्रहरूलाई, it's just 20 minutes from here अनि अब हामी त्यहीँ जान्छौँ।
उसलाई दिने हो।
त्यहाँबाट त्यहीसम्म लिएर हिँड।
अनि साथीहरू यहाँनिर यसो चर्पी पनि जानु खोजेन होइन, चर्पी के लग्छ। एन्ड 20 मिनट छ, त्यही भएर we have to keep going. And look at the view कि त्यहाँ पुरै ग्लेसियरहरू पनि आएको छ, यस्तो छ यार, कडा छ होइन। I think by now everything is making sense है। अनि त्यहाँबाट यत्रो लड्दै पड्दै भन्नु पऱ्यो हामीले होइन, यत्रो गाडी बिग्रेर लड्दै पड्दै होइन त, लड्दै पड्दै पनि आयौँ।
ड्रोन लिएर आऊ।
एन्ड अनफर्चुनेटली यहाँनिर चाहिँ नो ड्रोन्स अलाउड रहेछ, किनकि हेलिकप्टर पनि हुन्छ अरे यहाँनिर, उडिरहन्छ अरे। दसैँको टिका लगाएर पाल्पाको ऊ के अरे रानीठाटी होइन, रब्दीकोट गएर आउँदै हुनुहुन्छ यता डाँडाबाट।
Yeah. Rip the God.
गाइज वाटर गोइङ अपको ताल पऱ्यो, ब्लू भनेको ग्रिन रहेछ, अनि पानी हल्का कम भएर रहेछ।
पानी भर नि त।
मित्र फर्क फर्क। फाइनली त्यही माथिबाट हो लेक तस्मानदेखि नि। At Lake Tasman, count of 3 you'll see सबजनाको reaction. In 3, 2 and 1.
साथीहरूलाई
This is Tasman Lake.
एकदम राम्रो।
बिहान कति बजी हिँडेको?
finally
12 बजी निस्केको, फाइनली 8 बज्न थाल्यो। Right
Sudeep,
ल guys, this is our final destination. हाम्रो ब्यागमा हेर्न सक्नुहुन्छ। We want to tell each one of you guys that happy Dashain and thank you for watching this video and see in the next one.
happy Dashain.
Till then, bye bye.
thank you.
And like and subscribe video, don't forget guys. Like and subscribe video please.
के है,
Like and subscribe.
Like and subscribe.
Like and subscribe.
मलाई त कमेन्ट गरेर I love you भन्नु होला।
Love you too.